कर्मचारीहरूको मनोबल गिराउने तथा स्थानीय तहमा जाने कुनै वातावरण नै नबनाई अध्यादेश मार्फत निजामती कर्मचारी समायोजन ऐन सरकारले ल्याएकोमा कर्मचारी भने असन्तुष्ट छन्। सरकारले प्रदेश तथा स्थानीय तहमा जाने कर्मचारीका लागि कुनै पनि वातावरण नबनाएको कर्मचारीहरूको आरोप छ। यसअघि आधिकारिक ट्रेड युनियनले कर्मचारीका अधिकार सुरक्षित गर्न भन्दै 22 बुँदे सुझाव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बुझाएको थियो। तर युनियनका सुझावलाई सरकारले व्यवस्था गरेको कर्मचारीहरूको गुनासो छ। सरकारले आधिकारिक ट्रेड युनियनको सुझावलाई समेत व्यवस्था गरेको छ।
राष्ट्रलाई अगाडि बढाउने चिज हो नि यो त। यत्रो एउटा चाहिँ पहिलोपटक गरिराख्न खोजिएको समायोजनको प्रक्रिया छ। यति बेला पनि यो कामहरूलाई चाहिँ सम्बन्धित सरकारी पक्षलाई चाहिँ पन्छाएर थुनेर छेकेर अध्यादेशहरू ल्याउन सक्छ सरकारले। निजामती कर्मचारीहरूसँगका सम्बन्धित विषयवस्तुहरूमा गुनासाहरूका चुनौतीहरूका विषयमा त निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनसँग राय सुझाव सल्लाह लिने भन्ने व्यवस्था छ। त्यसअनुसार गर्न सक्नु पर्थ्यो। त्यसो गर्दा उहाँहरूलाई नै सहज हुन्थ्यो। उहाँहरूलाई मात्रै भार पर्ने कुराहरूमा हामीलाई पनि सेयर गर्नुहोस् भनेको त्यो पनि कुराकानी मानिराख्नु भएको छैन। त्यसैले यो एकलकाँटे ढङ्गले चल्ने जुन प्रवृत्तिहरू बढिरहेछ यसको अन्त्य चाहिँ आधिकारिक ट्रेड युनियनले खोजिरहेका छ।
समायोजन विधेयक अनुसार 7 वर्ष बढी सेवा पुगेका कर्मचारीलाई प्रदेश तथा स्थानीय तहमा पठाउँदा एक तह बढुवा गरिनेछ। विधेयकमा व्यवस्था भए अनुसार सेवा अवधि 7 वर्ष नपुगेका कर्मचारीलाई भने 2 ग्रेड वृद्धि गरेर पठाइनेछ। नेपालको निजामती कर्मचारी तन्त्रमा व्यापक राजनीतिकरण हुँदै आएको छ। सरकारले आफ्ना अनुकूलका कर्मचारीलाई सरुवा गरेर छोटो समयमा नै ठाउँ तथा कार्यक्षेत्र परिवर्तन गरिदिने गरेको पनि उदाहरण छन्। कर्मचारीहरूमा कहिले कहाँ सरुवा हुने हो भन्ने भय र त्रास भइरहेका कारण पनि कर्मचारी तन्त्रले स्थिर रूपमा काम गर्न सकेको छैन।
कर्मचारी तन्त्र मुलुकको विकासको निम्ति महत्त्वपूर्ण अवयव हो। यसको स्थिरता पनि आवश्यक छ। कर्मचारी चाहिँ अब आफूलाई मन लाग्दै 6 महिना 5 महिनामा सरुवा गरिदिने अनि आफ्नो मान्छे खोज्दै ल्याउने अनि काम गरेनन् भनेर भन्ने, यो संस्था त बनाउनु पर्यो नि, संस्थामा सुधार गर्नु पर्यो। संस्थामा ल्याकत र क्षमतालाई प्रवेश गरायो भने यो समस्या आउँदैन।
निजामती सेवामा 48,000 कर्मचारी छन्। स्थानीय निकाय तथा प्रदेशका लागि 37,000 कर्मचारी आवश्यक छ। सरकारले कर्मचारी समायोजन नगरिदिएका कारण प्रदेश सरकारहरू रुष्ट छन्। ढिलै भए पनि सरकारले कर्मचारी समायोजन गरेर स्थानीय निकाय तथा प्रदेशमा पठाउने तयारी गरेको छ। तर यो कदम पनि विवादरहित भने हुन सकेन। Political bureau, Prime Times Television, Kathmandu.